मसीह आज 13 अप्रिल 2026 तदनुसार 30 चैत 2082 सोमबार। आज हामी पवित्र धर्मशास्त्र बाइबल र माथिल्लो कोठाबाट हेर्नेछौँ। आजको शीर्षक छ परमेश्वरको निर्देशन। आज हामी परमेश्वरको वचन उत्पत्ति 12 10 देखि 20 सम्म पाठ गर्नेछौँ। अनि त्यस देशमा अनिकाल पर्यो। अनिकाल तीव्र भएको हुनाले अब्राम मिश्र देशमा प्रवास गर्नलाई गए। तिनी मिश्रमा पस्ने लाग्दा तिनले आफ्नी स्वास्नी साराईलाई भने, हेर, तिमी हेर्नमा सुन्दरी छेउ भन्ने मलाई थाहा छ। जब मिश्रीहरूले तिमीलाई देख्छन्, यो त त्यसकी स्वास्नी रहेछ भन्ने छन् र मलाई मारेर तिमीलाई चाहिँ जीवित राख्नेछन्। म तिनकी बहिनी हुँ भनी तिमीले भनिदेऊ र तिम्रो कारण मलाई भलो हुनेछ र तिम्रै कारण मेरो ज्यान जोगिनेछ। जब अब्राम मिश्र देशमा पसे तब मिश्रीहरूले त्यस स्त्रीलाई अत्यन्त सुन्दरी रहेछन् भनी देखे। अनि फारोका अधिकारीहरूले तिनलाई देखेर फारोकहाँ तिनको तारिफ गरेर तिनलाई फारोको महलमा लगे। तिनको खातिर फारोले अब्राहमसँग राम्रो व्यवहार गरेर अब्राहमलाई भेडा, गाईबस्तु, कमारा कमारी, गधा र ऊँटहरू दिए। तर परमप्रभुले अब्राहमकी स्वास्नी साराईको कारणले फारो र उनको परिवारमाथि भयानक विपत्तिहरू पठाउनुभयो। यसकारण फारोले अब्राहमलाई बोलाएर भने, यो तिमीले मलाई के गर्यौ? तिनी तिम्री स्वास्नी हुन् भनेर तिमीले मलाई किन भनेनौ? तिनी मेरी बहिनी हुन् भनेर तिमीले किन भन्यौ? यसैले मैले तिनलाई मेरी स्वास्नी तुल्याउन लगेको हुँ। अब हेर, तिम्री स्वास्नी यहाँ छिन्, तिनलाई लिएर जाऊ। अनि फारोले आफ्ना मानिसहरूलाई तिनको विषयमा हुकुम गरेर तिनीहरूले अब्राहमलाई तिनकी स्वास्नी र तिनीसँग भएका सबै थोकहरू समेत पठाइदिए। आमेन। भजन 32 8लाई लेखिका यहाँ जोड दिनुहुन्छ। म तँलाई शिक्षा दिनेछु, त कुन मार्गमा हिँड्नुपर्ने हो सो तँलाई सिकाउनेछु। म तँलाई परामर्श दिनेछु र तँ माथि नजर राख्नेछु। आमेन। लेखिका आफ्नो अनुभव र विचारलाई यहाँ यसरी प्रस्तुत गर्नुहुन्छ। एक दिन काममा जाँदै गर्दा मैले बस फेर्नु पर्यो। पहिलो स्टपमा पुगेपछि फोनको नेभिगेसनले मेरो अर्को स्टप सडक पारी बायाँतिर छ भनेर देखायो। तर बायाँतिर कुनै बस स्टप नदेखेपछि म दायाँतिर देखेको स्टपतर्फ हिँडेँ, तर त्यो सही स्टेप पनि रहेनछ। त्यसपछि मैले नेभिगेसनमै भरोसा गर्ने निर्णय गरेँ। देखाइएको गन्तव्यमा पुगेपछि पनि त्यहाँ कुनै बस स्टप देखिएन। त्यसपछि मैले माथि हेर्दा रुखहरूको बीच लुकेको एउटा साइनबोर्डलाई देखेँ। ढुक्क हुँदै मैले समयमै बस समातेर ठिक समयमा काममा पुग्न सकेँ। उत्पत्ति 12 10 देखि 20 अनुसार अब्राहमले साराईसँग कनान देशतर्फ यात्रा गरे, जुन देशमा परमेश्वरले आशिष दिने प्रतिज्ञा गर्नुभएको थियो। तर कनानमा खडेरी परेपछि अब्राहमले मिश्र जाने निर्णय गरे। तथापि परमेश्वर अब्राहम र साराईप्रति विश्वासयोग्य रहनुभयो र उहाँहरूलाई सुरक्षा गर्नुभयो र अन्तत फेरि सही मार्गतर्फ उनीहरूलाई फर्काउनुभयो। अब्राहम चाहिँ जब हामी परमेश्वरको निर्देशनलाई पछ्याउँछौँ, त्यो समय यस्तो हुन सक्छ कि उहाँका प्रतिज्ञासँग मेल नखाने जस्ता कठिनाइहरूको सामना गर्नुपर्ने पनि हुन सक्छ। यसले मार्ग गलत छ भन्ने अर्थ दिँदैन, बरु यो त हाम्रो विश्वासको एक प्रकारको परीक्षा हो। चुनौतीहरूको बीचमा पनि परमेश्वर भरोसायोग्य हुनुहुन्छ। यदि हामी विश्वास राखेर उहाँको मार्गदर्शन अनुसार अघि बढ्यौँ भने अन्ततः हामी ठिक स्थानमा पुग्नेछौँ। आमेन। आजको विचार, मैले गन्तव्य देख्न नसक्दा पनि परमेश्वरको मार्गदर्शनलाई पछ्याउनेछु। प्रार्थना। स्वर्गीय पिता परमेश्वर, कठिनाई र अनिश्चितताको बीचमा पनि तपाईँको मार्गदर्शनमा भरोसा राख्न हामीलाई सहायता गर्नुहोस्। कहिलेकाहीँ हामीले सम्पूर्ण चित्रलाई देख्न सक्दैनौँ, तर तपाईँले सबै कुरा देख्नुहुन्छ भन्ने कुरा हामी जान्दछौँ। येशूको नाउँमा आमेन। आजको लेखिका प्रिन्ती स्टान्टी ठाकर, अस्ट्रेलिया। आजको प्रार्थनाको विषय, आफू हराएको जस्तो महसुस गर्ने व्यक्तिहरूका निम्ति।